बल्ल स्थिर सरकार पाएको छ भनेर भन्ने, अनि 5 वर्षको स्थिर र शक्तिशाली सरकार पाएको छ भन्दाखेरि सत्ताको मोह देखाएर बिचैमा फेरि नेतृत्व परिवर्तन गर्नुपर्ने, यो स्थिति कसले गर्दा सृजना भयो? उहाँहरूले गरेर होइन, उहाँहरूलाई नचिन्ने जनताले गर्दाखेरि सृजना भयो। सांसदहरू जसले नीति बनाउनु पर्छ, जसले यो देशको राजनीतिको दिशा निर्देश गर्नुपर्छ, ती नीति निर्माताहरूलाई ठेकेदारको भूमिका दियो। अब हेर्नुहोस्, 6 करोड रुपियाँ हरेक सांसदले पाउने, त्यो सिन्डिकेसन हेर्नुहोस्, त्यो सिन्डिकेट यसरी जबरजस्त ढङ्गबाट निर्माण गरिएको छ समाजमा। अब सांसदहरूको एउटा सिन्डिकेसन बनाइयो, हाम्रो प्रशंसा गर्ने हो, तपाईँहरू साह्रै राम्रो मान्छे भन्ने हो, तर जाने चाहिँ कहाँ हो त? फेरि पुरानै पार्टीमा गएर भोट हाल्ने। अनि भोट हालेपछि परिणाम के हुने हो त भने भोट हालेर पठाएका नेताहरू चाहिँ आरामले बिरामी हुँदा युरोप सैर गर्छन्। भोट दिने जनताका छोराछोरी चाहिँ सुदूरपश्चिमको हकमा हो भने सिटामोल नपाएर मर्छन्। जे गरिरहेको थियो लगेर 6 करोड बाँड्यो, अनि अर्कोचोटि फेरि चुनाव जित्ने। राम्रा मान्छेहरू राजनीति गरेर आउँछु भन्नेलाई ठाउँ पनि हुँदैन त्यहाँ, किनभने एउटा निर्वाचन क्षेत्रमा 6 करोड भनेको ठुलो रकम हो। त्यो 6 करोडले त फेरि अरू ठेक्का पट्टा इधर उधर गरेर त्यसको असर त तपाईँको त्यो त 1 अरबको असर हुन सक्छ त्यहाँ, किनभने 6 करोड त त्यो बिउ मात्रै हो। अहिले सांसदलाई 6 करोड दिने हरेक सांसदलाई भन्दाखेरि सबभन्दा ठुलो आवाज, सशक्त विरोध, इमानपूर्ण विरोध कसले गर्नु पर्थ्यो? हामीले चिच्याएर मात्रै पुग्दो रहेछ र? पुग्दैन। संसदमा भएको प्रमुख प्रतिपक्षी दलले अहिले हाम्रा कुनै पनि सांसदले 6 करोड रुपियाँ लिँदैनन् भन्ने आँट किन गर्न नसक्ने? अनि जसले सहसचिव स्तरको राजदूतलाई चप्पल लगाएर आफ्नो शयन कक्षमा पहुँच दिए ती चाहिँ विदेशी एजेन्ट होइनन्। जसले कैयौँ सम्झौताहरू विदेशमै बसेर कोरे, अझ कतिपयको आरोपमा त विदेशीले लेखिदिएको अनुसार कोरे भनेर भनिन्छ, ती विदेशी एजेन्ट होइनन्। जसले देशमा ठुलो परिवर्तन हुने बेलामा 5 तारे होटेलमा विदेशी गुप्तचर निकायको प्रमुखलाई भेटे र पुस्तकमा राम्रोसँग लेखिसकिएको छ, ती विदेशी एजेन्ट होइनन्। हामी चाहिँ विदेशी एजेन्ट। तिमीहरू क्रिस्चियन धर्म फैलाउन आएको भनेर भनिदिनुहुन्छ। क्रिस्चियन हुनु खराब होइन, इस्लाम हुनु खराब होइन, बुद्धिस्ट हुनु खराब होइन। हामी त यस्तो समाजमा हुर्केका नागरिकहरू हौँ जहाँ हामीले धार्मिक सौहार्द्रता, धार्मिक सद्भावलाई सधैँ सम्मान गर्छौँ। तर म बुवा बित्दाखेरि किरिया बस्ने अनि त्यहाँबाट मलाई क्रिस्चियन भनिदिने, हेर्नुहोस् कस्तो कस्तो हौवा फैलाइएको छ। एउटा पत्रकार, एउटा पूर्वाधारविद, एकजना राजनीतिक पृष्ठभूमिबाट आएको, अर्को कहाँबाट आएको, कहाँबाट हुन्छ राजनीति भन्नुहुन्छ, त्यो होइन। यसमा बुझ्नुपर्ने कुरा के हो भने राजनीति बुझेकाहरूले यो देश बिगारेका हुन्, राजनीति नबुझेकाले देश बिगारेका हुन्। उहाँहरूलाई भोलि ब्याचलर्स गरेपछि के गर्ने भन्ने त्यति ठुलो चिन्ता मैले हेर्दै भेटिनँ। कहाँ पुग्छु म, यो देश कस्तो स्थितिमा छ, मेरो हाल के हुन्छ, स्नातकोत्तर गरेपछि के गर्ने भन्ने छैन। उहाँहरूको मनमा के मात्रै छ भने म स्नातक गरेपछि अथवा स्नातकोत्तर गरेपछि 15-20 हजारको जागिर पाउँछु कि पाउँदिनँ, त्यति हो। आजभन्दा 30 वर्ष 40 वर्ष पछाडिको पुस्ताले हामीलाई के नभनोस् भने देशमा यस्तो व्यथिति थियो, देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको थियो, देश यसरी दशकौँसम्म अविकसित रहेको थियो, स्रोत साधन सम्पन्न थियो, तर तिमीहरू व्यक्तिगत रूपमा आफू त सफल भयो, देशको लागि केही गरेनौ। यहाँ उपस्थित हुनुभएका सबैप्रति म नमन गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसपछि हरिप्रसाद गौतमजी, अघि सूर्यराजजीले अगाडि बोल्नुहुने साथीहरूले भनिसक्नुभयो, एकजना उद्यमी, एकजना सामाजिक अभियानकर्ता जसले उद्यम गरेर मात्रै, सामाजिक अभियान गरेर मात्रै देश बदलिँदैन भन्ने विश्वास बोकेर हामीसँग समाहित हुनुभयो र यो पार्टी निर्माणमा सक्रिय रूपमा लाग्नु भएको छ। उहाँलाई हार्दिक बधाई र शुभकामना। मेरा अगाडिका वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ, त्यसै हुनाले तिनै विषयहरूमा म फेरि प्रवेश गर्न चाहन्न। अघि मेरा अग्रज वक्ताहरूले कुरा गर्दै गर्दा उहाँहरूले धेरै राजनीतिक कुराहरू गरिसक्नुभयो र त्यो गर्ने क्रममा सूर्यराजजीले एक ठाउँमा के भन्नुभयो भने हामी चाहिँ राजनीतिमा हाम्रो धर्म निभाउन आएका हौँ। किन धर्म निभाउन आएका हौँ भने आजभन्दा 30 वर्ष 40 वर्ष पछाडिको पुस्ताले हामीलाई के नभनोस् भने देशमा यस्तो व्यथिति थियो, देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको थियो, देश यसरी दशकौँसम्म अविकसित रहेको थियो, स्रोत साधन सम्पन्न थियो, तर तिमीहरू व्यक्तिगत रूपमा आफू त सफल भयो, देशको लागि केही गरेनौ भनेर दोष नलगाउनु भन्ने हाम्रो कामना छ भनेर भन्नुभयो। र त्यो कामना एकदमै सही हो। त्यो पुस्ताले हामीलाई त्यो नगरोस् भन्ने हाम्रो चाहना हो। तर मलाई डर कहाँनिर लाग्छ, पहिला म अलिकति उत्साहको कुरा गरौँ। उत्साह चाहिँ कहाँनिर लाग्छ भने जस्तो आज हामी यहाँ आएर यो कार्यक्रम गऱ्यौँ, यस्तो राजनीतिले जकडिएको समाज जहाँ त्यो आफ्नो दायराभन्दा अधिकांश नागरिकहरू, कैयौँ नागरिकहरू त्यो दायराभन्दा बाहिर निस्किनै चाहँदैनन्, त्यस्तो समाजमा पनि हाम्रा साथीहरूले यहाँ बोल्दै गर्दा तपाईँहरूले ताली पिटेर उहाँहरूलाई प्रोत्साहित गरिराख्नु भएको थियो र अन्त्यमा कतिका साथीहरू आएर हामी पनि सक्रिय रूपमा सहभागी हुन्छौँ भनेर उहाँहरूले माटोको टीका लगाउनु भयो। त्यो माटोको टीकाको आशिष उहाँहरूलाई जिन्दगीभर मिलिरहोस् भन्ने शुभकामना। यो हाम्रो लागि उत्साहको विषय हो। तर मलाई डर लाग्ने विषय के हो भने तपाईँहरू सबैले अग्रज वक्ताका धारणाहरू सुन्नुभयो, विचारहरू सुन्नुभयो, त्यो सँगसँगै अभिव्यक्त त्यो जोरदारको आत्मादेखि अभिव्यक्त भावनाहरू सुन्नुभयो। त्यो भावनामा मलाई के विश्वास छ भने तपाईँहरूले काहीँ पनि कतै पनि खोट पाउनुभयो होला जस्तो मलाई लाग्छ। तपाईँहरूलाई उहाँलाई सुनेर यिनीहरूले आएर यो मञ्चमा मिठो बोलेका हुन्, यिनीहरू पनि मान्छे चाहिँ त्यही ड्याङका मुला हुन् भन्ने तपाईँहरूमा पर्यो होला जस्तो मलाई लाग्छ। तपाईँहरूले निश्चित रूपमा यी असल मान्छे हुन्, यिनीहरूका सोच असल छ भन्ने नै तपाईँहरूमा परेको हुनुपर्छ। अब डर चाहिँ कहाँ हो भने यस्तै दृष्टिकोणहरू हामी देशभर सुनाउँदै हिँडिराखेका छौँ। चुनावको बेलामा पनि सुनायौँ, त्यसपछि पनि सुनाइरहेका छौँ र भर्खरै हामीले सुदूरपश्चिम नेपालको सबभन्दा अतिग्रसित क्षेत्रमध्येको एउटा, जहाँ झन्डै झन्डै आधा जनता गरिबीको रेखामुनि बस्छ। नेपालमा गरिबीको रेखामुनि बस्नु भनेको कुपोषित हुनु हो, बिहान र बेलुका खाना धौधौ हुनु हो। तपाईँले घर भनेर जहाँ बस्नुहुन्छ त्यो चाहिँ झुपडी हो। नेपालमा गरिबीको रेखामुनि बस्नु भनेको त्यस्तो हो। र त्यस्तो सुदूरपश्चिमको हामी भ्रमण गरेर आयौँ र भ्रमण गर्दाखेरि मलाई डर लाग्ने कुरा चाहिँ के हो भने यिनै कुराहरू हामीले सबै ठाउँमा सुनायौँ। यति सुन्दाखेरि पनि र उहाँहरूले होइन यिनीहरू त असलै मान्छे हुन्, गर्न चाहेका छन् भनेर सोच्दा पनि उहाँहरू त्यो पुरानो एउटा यथास्थितिको घेराबाट निस्किन धेरै मान्छेहरू अनिच्छुक हुनुहुन्छ। त्यो सबभन्दा डरलाग्दो पक्ष हो नेपाली समाजको, नेपाली राजनीतिको त्यो सबभन्दा डरलाग्दो पक्ष हो। किनभने यहाँ मलाई अहिले फिडब्याक फर्म बाँड्नु भएको रहेछ साथीहरूले, त्यो फिडब्याक फर्ममा लेखिएका कुराहरू मलाई लिएर आएर दिनुभयो। यो सबै फर्ममा लेखिएको कुरा मैले अहिले त्यसको सबै जवाफ दिन सक्दिनँ, तर कतिपय प्रश्नहरू के छ भनेदेखि तपाईँहरू चाहिँ कसरी फरक हुनुहुन्छ, तपाईहरू चाहिँ बिग्रिनुहुन्न भन्ने के ग्यारेन्टी छ? त्यही नै प्रश्न छ। हामीलाई तपाईहरू कसरी फरक हुनुहुन्छ भनेर सोध्ने साथीहरूको प्रश्न एकदम जायज छ, किनभने उहाँहरूले बाल्यकालदेखि अहिलेसम्म फरक केही देखेकै छैन। बाल्यकालदेखि समाज जस्तो देख्नुभयो, राजनीति जस्तो देख्नुभयो, नेतृत्व जस्तो देख्नुभयो, त्यो मात्रै देख्नु भएको छ। व्यवस्था बदलिएको देख्नु भएको छ, अवस्था बदलिएको कसैले पनि देखेको छैन। त्यसो हुनाले त्यो शङ्का हुनु जायज हो। तर म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, हरेक दिन तपाईहरूले हामीले पत्रिकामा कुकर्मको फेरिस्त पढेका नेताहरूलाई चाहिँ अझै पनि हामी यिनीहरूले गर्न सक्छन् कि भनेर भोट हाल्ने, अझै पनि हामी त्योसँगको आबद्धता तोड्नै नसक्ने, अनि त्यहाँबाट हामी जीवनका विविध पक्षमा इमान्दारीपूर्वक सक्षमतापूर्वक काम गरेर आएको व्यक्तिहरूलाई बारम्बार त्यो प्रश्न गरिदिँदाखेरि समाजको मनोविज्ञान कस्तो भइदियो भने, एउटै झुट पनि 10 चोटि भनेपछि त्यो साँचो हुन्छ भनेर भनिन्छ नि। हो, हामीलाई पनि त्यही कुरा 10 चोटि भन्दाखेरि साँच्चीकै गरौँ कि साथसाथै लागेर गरौँ कि भन्ने मान्छेमा पनि त्यो शङ्का कायम रह्यो। त्यो शङ्का विद्यमान रहिदिँदाखेरि परिणाम के भयो? अघि लामो समय मेरा साथीहरूले त्यो विषयमा बिताइसकेको हुनाले म त्यसमा धेरै प्रवेश गर्न चाहन्न। सांसदहरू जसले नीति बनाउनु पर्छ, जसले यो देशको राजनीतिको दिशा निर्देश गर्नुपर्छ, ती नीति निर्माताहरूलाई ठेकदारको भूमिका दिइयो। अब हेर्नुहोस्, 6 करोड रुपियाँ हरेक सांसदले पाउने, त्यो सिन्डिकेसन हेर्नुहोस्, त्यो सिन्डिकेट यसरी जबरजस्त ढङ्गबाट निर्माण गरिएको छ समाजमा। अब सांसदहरूको एउटा सिन्डिकेसन बनाइयो, त्यहाँ त्यो लिन्न भन्ने आँट कसैले गर्छ कि गर्दैन मलाई शङ्कै छ। केही नाम चलेका सांसदहरूले म लिन्न त्यस्तो भनेर भन्नुभएको थियो, अब हेर्दै जानु होला लिन्छ कि लिँदैन। देशलाई दिशा निर्देश गर्नुपर्ने, लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने, गणतन्त्रलाई बलियो बनाउनु पर्ने र साँच्चीकै देशलाई रूपान्तरणकारी दिशामा लैजानुपर्ने एउटा त्यो सिन्डिकेट त्यहाँ निर्माण भयो। त्यसै गरी यहाँ अघि भर्खर केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पढाउनु हुँदो रहेछ। मैले सोधेँ, सरकारी कलेज विद्यालयमा त होइन भनेर सोधेँ, होइन भनेर भन्नुभयो, मलाई खुसी लाग्यो। सरकारी तलब खाएर शिक्षकहरूमा त्यस्तै सिन्डिकेट निर्माण गरिएको छ, प्राध्यापकहरूमा निर्माण गरिएको छ, तपाईँको यहाँ उपभोक्ता समितिमा निर्माण गरिएको छ, व्यवसायीहरूको बिचमा निर्माण गरिएको छ, सबै ठाउँमा सिन्डिकेट निर्माण गरिएको छ। यस्तो जब्बर एउटा समाज बनाइँदैछ, तर मान्छेहरू परिवर्तन हुनै चाहँदैनन्। आफ्नै आँखा अगाडि कुकर्म भएको, आफ्नै नातेदारका छोराछोरीहरू, आफ्नै छोराछोरीहरू 50 डिग्री तापक्रममा गएर सङ्घर्ष गर्नु परेको, 25-30 हजार कमाउन सङ्घर्ष गर्नु परेको, हरेक दिन हिँड्दाखेरि म अघि आउँदै थिएँ बाटोमा, यति बाक्लो धुलोको लेयरमाथि पिच गरिरहेको थियो। यहाँ इन्जिनियर हुनुहुन्छ डाक्टर सुराज आचार्य, सोध्नु होला धुलोको लेयरमाथि पिच गरेपछि के हुन्छ? त्यो उक्किन्छ कि उक्किँदैन? तर कसैलाई चासो छैन। चासो किन छैन भने त्यहाँ ठेक्का लिने, काम गर्ने, त्यसलाई काम लगाउने हरेक मान्छे त्यो सिन्डिकेटको अंश हो, त्यो कुकर्मयुक्त सिन्डिकेटको अंश हो। अनि कहाँबाट हुन्छ? कहीँ पनि हुने सम्भावनै छैन। यस्तो समाजमा हामी गर्छौँ भनेर आउँदाखेरि धेरै मान्छेले हामीलाई जब प्रश्न गर्छन्, डर के हो भने त्यो जबरजस्त घेराबाट धेरैजसो निस्किनै चाहँदैन। र त्यो निस्किन नचाहनुमा एक दुईवटा कारणहरू छ। के कारणहरू छ भने व्यक्ति व्यक्तिलाई तपाईँको कुनै न कुनै लाभ दिइराखेको छ यी राजनीतिक पार्टीहरूले। कसैलाई जागिर लगाइदिएको छ, कसैलाई ठेकापट्टा दिएको छ, कसैलाई घुस खाएको रकमै दिएर उपचार गरिदिएको छ, हरेकलाई कुनै न कुनै किसिमबाट बाँधेर राखेको छ।
र त्यसबाट निस्कौँ भनेर समाजले सोच्दाखेरि उसको मनमा डर के आउँछ भने मेरो लागि भोलि पर्यो भने राजनीतिक छाता कुन छ भनेर सोच्छ। राजनीतिक छाता त राज्य हुनुपर्ने हो नि, राज्य राजनीतिक छाता होइन। राजनीतिक कर्मी र राजनीतिक दल व्यक्ति व्यक्तिको छाता भएपछि समाज कस्तो हुन्छ? यस्तै हुन्छ। र मैले अघि सुदूरपश्चिमको प्रसङ्ग उल्लेख गर्दै थिएँ, त्यहाँबाट फर्किएपछि मैले एउटा लेख पनि लेखेँ, खुसी नै नचिनी खुसी देखिने समाज भन्ने। मलाई महसुस के भयो भने भ्रष्टाचारले व्यापक रूपमा आक्रान्त पारेको छ समाजलाई। त्यो भ्रष्टाचार गाउँ गाउँसम्म देखिन्छ। हेर्नुहोस्, कुनै बाटो सहीसँग बनेको छैन, काहीँ स्कुल राम्रो छैन, काहीँ कलेज राम्रो छैन, काहीँ हेल्थ पोस्ट छैन, केही पनि छैन। यति गम्भीर समस्या छ। मैले एक ठाउँमा स्थानीयवासीसँग संवाद गरेँ, तपाईँको यहाँ टेलिभिजन आउँछ? आउँदैन। तपाईँको यहाँ इन्टरनेट चल्छ? 3G चल्छ? चल्दैन। तपाईँको यहाँ स्वास्थ्य चौकी छ? छैन। तपाईँका एफएम आउँछ? दुईटा एफएम आउँछ। पत्रिका आउँछ? आउँदैन। तपाईँको घरमा कोही बिरामी भयो या सिटामोल किन्न पर्यो भने कहाँ जानुहुन्छ? 3 घन्टा पर बजारमा। अनि अलि गम्भीर रोग लाग्यो भने के गर्नुहुन्छ? पैसा भए सदरमुकाम जाने हो सर, पैसा नभए मर्ने हो भनेर मक्ख परेर हाँस्नुभयो। म सिताङ्ग भएँ। समाज कस्तो छ हेर्नुहोस्, मान्छे कस्तो परिस्थितिमा बाँचिराखेको छ र पनि ऊ हाँसिराखेको छ। र त्यो हँसाइ हरेक टोलमा जाँदा, हरेक तपाईँको रुखमुनि बसेका युवाहरूसँग कुरा गर्दा महसुस भयो। कैयौँ युवाहरूसँग अन्तर्क्रिया गरियो, उहाँहरूलाई भोलि ब्याचलर्स गरेपछि के गर्ने भन्ने त्यति ठुलो चिन्ता मैले हेर्दै भेटिनँ। कहाँ पुग्छु म, यो देश कस्तो स्थितिमा छ, मेरो हाल के हुन्छ, स्नातकोत्तर गरेपछि के गर्ने भन्ने छैन। उहाँहरूको मनमा के मात्रै छ भने म स्नातक गरेपछि अथवा स्नातकोत्तर गरेपछि 15-20 हजारको जागिर पाउँछु कि पाउँदिनँ, त्यति हो सपना। भनेको स्नातक गरेपछि, स्नातकोत्तर गरेपछि 15-20 हजारको जागिर पाउँछु या पाउँदिनँ, अथवा म कटार मलेसिया जान पाउँछु कि पाउँदिनँ, अथवा म कोरिया जान पाउँछु कि पाउँदिनँ। हेर्नुहोस् कस्तो बनाएको छ समाजले। त्यस्तो हुँदाखेरि पनि मानिसहरू खुसी छन् र मलाई डर लाग्ने कहाँनिर हो भने त्यो खुसी नै अब यो समाज रूपान्तरणको बाधक हुन थाल्यो कि भन्ने डर हो मलाई। त्यही भएर मैले भाग्यवादी खुसी भनेर भनेको। जस्तो परिस्थिति छ, जो जहाँ छ त्यसैमा खुसी छ। खुसी हुनु राम्रो कुरा हो, तर तपाईँसँग राम्रो स्वास्थ्य चौकी छैन, राम्रो स्कुल छैन। म दार्चुलामा पढेको स्कुल 2008 सालमा स्थापना भएको रहेछ। त्यहाँ पढाउने एकजना शिक्षक के भनेर खुसी हुँदै हुनुहुन्थ्यो भने, होइन यो स्कुलले पनि अहिले एकदम राम्रो गरिरहेको छ, 3-4 जना त डाक्टर उत्पादन गरिसक्यो। 2008 सालमा स्थापना भएको स्कुल झन्डै 70 वर्षमा 3-4 जना डाक्टर उत्पादन गर्यो भनेर उहाँ खुसी हुनुहुन्छ, दङ्ग हुनुहुन्छ। हेर्नुहोस्, अब यस्तो परिस्थितिमा सबैजना भाग्यले जे दिएको छ त्यसैमा खुसी छ। किनभने खुसी, वास्तविक खुसी के हो भन्ने कुरा हामी धेरैलाई अनुभूति नै छैन। जब तपाईँले केही देख्नुहुन्छ अनि न तपाईँको दायरा फराकिलो हुन्छ। हामी कहिले हामीले अलिकति यो देश राम्रो होस्, राम्रो भएपछि हाम्रो आय स्तर बढोस्, छोराछोरीको एउटा क्षमता बढोस्, अनि परिवारको तपाईँको नियमित आम्दानी बढोस्, र त्यो बढ्यो भने म भोलि सिङ्गापुर घुम्न जान सक्छु वर्षमा एकचोटि, म भोलि युरोप घुम्न जान सक्छु वर्षमा एकचोटि भनेर हामी कहिले सोध्छौँ? सोच्दै सोच्दैनौँ, किनभने त्यो त हाम्रो परिकल्पनाभन्दा धेरै धेरै परको कुरा। काठमाडौँका सम्पन्नहरू एकचोटि थाइल्यान्डको फुकेट घुम्न जान पाए भने खुसी हुन्छ। ज्यादै सम्पन्नको कुरा गरे होइन मैले, ठिकैको। अरू काठमाडौँका अलिकति पैसा अलिकति खर्च गर्न सक्नेहरू एकचोटि पोखरा घुम्न जान पायो अथवा एकचोटि चितवन घुम्न जान पायो भने खुसी हुन्छ। किनभने हाम्रो खुसीको दायरा नै यसरी साँगुरिसक्यो कि हाम्रो जीवन स्तर यति सङ्कुचित छ, त्यो सङ्कुचनभित्र हामीले ठुलो खुसी इमेजिनै गर्न सक्छौँ।
तपाईहरुले दक्षिण कोरिया कसरी विकास भयो भन्ने बारे कतिपयलाई थाहा छ होला। 1960 को दशकमा दक्षिण कोरिया र हाम्रो आय स्तर झन्डै झन्डै उस्तै। दक्षिण कोरियाको हाम्रो जस्तो स्रोत साधन छैन, केही छैन। तर दक्षिण कोरियाले अहिले उनीहरूले यसरी आर्थिक प्रगति गरे कि उनीहरूको प्रति व्यक्ति आय 30,000 डलरभन्दा बढी छ, हाम्रो प्रति व्यक्ति आय 1,000 डलर मात्रै छ। अब दक्षिण कोरियाका जनता यही अवधि यही नै हो। अहिले हरेक वर्षमा दुईचोटि तीनचोटि युरोप, अमेरिका कहाँ कहाँ घुम्न जान मन लाग्छ, घुम्ने कल्पना गर्न सक्छन्, स्वस्थ खाना खान सक्छन्, राम्रो वातावरणमा बस्न सक्छन्, छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सक्छन्। हामी पोखरा एकचोटि परिवार लिएर घुम्न जानको लागि कति पैसा खर्च हुनुपर्छ हुन्छ भन्ने स्थितिमा छौँ। त्यसो हुनाले हामीले भाग्यवादी रूपमा हामी खुसी भयौँ, तर समृद्धियुक्त खुसी कस्तो हुन्छ भन्ने त हामीले परिकल्पनै गरेनौँ। समृद्धियुक्त खुसीमा त छोराछोरी 2008 सालमा स्थापना भएको स्कुलले 3-4 जना डाक्टर उत्पादन गर्ने होइन, 3-4 हजार डाक्टर उत्पादन गरिसक्नु पर्थ्यो नि, होइन? तर 3-4 जना डाक्टर उत्पादन हुँदाखेरि त्यहाँको शिक्षिका एकदम खुसी हुनुहुन्छ, यो स्कुलबाट 3-4 जना डाक्टर उत्पादन गरिसक्यो। त्यसै हुनाले हाम्रो पार्टीको उद्देश्य एउटा के हो भने राजनीति त हामीले परिवर्तन गर्ने नै हो, राजनीति मूलनीति, राजनीति परिवर्तन नभई हुँदैन, तर हामी आम मनोविज्ञान पनि परिवर्तन गर्न चाहन्छौँ। कोही साथीहरूले भन्नु होला तपाईँहरूले चाहँदैमा परिवर्तन हुने हो भनेर, तर हामीले भन्नु त पर्यो नि। अहिले मैले जे भने त्यो कुरा कन्भे त गर्नु पर्यो नि। आम मनोविज्ञान परिवर्तन नभइकन यो दुष्चक्र जुन छ त्यो तोड्नै सकिँदैन। कसरी तोड्ने? ल हामी एकदमै, हामी त ठिकै ठिकैका मान्छे हौँला रे, भोलि यहाँ एकदमै राम्रा मान्छेहरू यो पार्टीमा संलग्न होलान्, तर मान्छे राम्रो भए पनि आम मनोविज्ञान परिवर्तन भएन र त्यो जगडिएको राजनीतिक घेराभित्रबाट मान्छेहरू निस्किन चाहेनन् भने उनीहरूले गएर त्यहीँ भोट हाल्ने हो, हाम्रो प्रशंसा गर्ने हो, तपाईँहरू साह्रै राम्रो मान्छे भन्ने हो, तर जाने चाहिँ कहाँ हो त? फेरि पुरानै पार्टीमा गएर भोट हाल्ने। अनि भोट हालेपछि परिणाम के हुने हो त भने भोट हालेर पठाएका नेताहरू चाहिँ आरामले बिरामी हुँदा युरोप सैर गर्छन्, भोट दिने जनताका छोराछोरी चाहिँ सुदूरपश्चिमको हकमा हो भने सिटामोल नपाएर मर्छन्। स्पष्ट छ। त्यसै कारणले गर्दाखेरि अब मलाई लागिराखेको चिन्ता के हो भने यो मनोविज्ञान हामीले आउँदो चुनावसम्ममा परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ तपाईँ र हामी मिलेर, र त्यसमा हामी मात्रै भएर पुग्दैन। तपाईँहरू अहिले जति नै ताली पिट्नुभयो, तपाईँहरूले गएर भन्नु पर्यो, आफ्नो ठाउँमा आफ्नो गाउँमा भन्नु पर्यो, अब बदलिनुपर्छ, बदलिएन भनेदेखि यो देश परिवर्तन हुँदैन भनेर तपाईँहरूले भन्नु पर्यो। तपाईँहरूले भनिदिनु भएन भने हेरिराख्नुहोस्, मान्छे कन्फ्युज मात्रै भइरहेको छ। त्यो मान्छे ठिक छ चाहिँ भन्छ, तर त्यो घेराबाट निस्किन चाहँदैन। मलाई यहाँ फिडब्याक लेखेर पठाउने एकजना साथीले के लेख्नु भएको रहेछ भनेदेखि, नेतृत्वले गरेका प्रतिबद्धताहरू पुरा हुन अरू राजनीतिक दल जस्तै गलत मानिसहरूलाई यस पार्टीमा स्थान नदिइयोस्, बरु पार्टी सानो होस् तर पार्टीमा सही सज्जन र इमान्दार मात्र यस पार्टीमा सङ्गठनमा आबद्ध हुन सकुन् भनेर लेख्नु। कुरा त क्या मिठो, साह्रै राम्रो, गर्नुपर्ने त्यही हो। जब सज्जनहरू आफ्नो व्यक्तिगत पेसा मात्रै गर्छन्, व्यक्तिगत वृत्ति मात्रै खोज्छन्, राजनीति फोहोर हो भन्छन्, अनि हाम्रो पार्टीमा चाहिँ सज्जन कहाँबाट ल्याउने मलाई भनिदिनुहोस् त। अनि दुर्जनहरूलाई पठाउने, सज्जनहरू आफ्नो पेसा गरेर बस्ने, अनि म चाहिँ मेरो पेसा छोड्दिनँ, म राजनीतिमा मेरो आस्था पनि छोड्दिनँ, म पार्टीमा संलग्न पनि हुन्न, तर अरूले देश बदलिनु भनेर भनिराख्ने, त्यो त सम्भवै छैन। त्यसै कारणले जसले लेख्नुभयो उहाँले र अन्य धेरै साथीहरूले पनि के महसुस गरिदिनु पर्यो भने हो, हामी हाम्रो पार्टीमा सज्जनहरूलाई नै ल्याउन चाहन्छौँ, क्षमतावानहरूलाई ल्याउन चाहन्छौँ, यो देश हाम्रै जीवनकालमा एकै पुस्ताभित्र रूपान्तरण गर्न चाहन्छौँ, तर आइदिनु पर्यो, पार्टी निर्माणमा लागिदिनु पर्यो। हामीलाई छोडेर तिमीहरू गर न, हेरेर बसौँ अनि त्यहाँबाट राम्रो रहेछ भने गरौँला भनेर त पुग्दैन नि। हामीले 4जनाले, हामीले 8जनाले, 10जनाले, 100जनाले, 200जनाले गरेर हुँदैन। अब मत परिवर्तन गर्ने कि नगर्ने भन्ने प्रमुख प्रश्न। त्यसै कारणले गर्दाखेरि हाम्रो आग्रह के हो भने हामी परिवर्तन हुन्छौँ, हामी परिवर्तन भएका पनि हौँ। परिवर्तन यस अर्थमा भएका हौँ कि हामी अधिकांश राजनीतिमा आएर देश परिवर्तनमा लाग्छौँ भन्ने सोच भएका मानिसहरू होइन। हामी त राजनीतिज्ञहरूले देश बनाइदेला र आनन्दले जीवन बिताउला भन्ने सोच भएका मान्छे। तर त्यसरी बस्दै गर्दाखेरि के हुने भयो त भने सधैँ व्यथिति व्याप्त हुने भयो। अहिले तपाईँहरूले केपी ओलीजी र प्रचण्डजीको बीचमा भएको सम्झौता पढिसक्नुभयो होला। उहाँहरूले पार्टी एकता गर्दाखेरि आलो पालो सरकारको नेतृत्व गर्ने भन्नुभएको रहेछ। हेर्नुहोस्, लाज लाग्नुपर्छ कि पर्दैन? तपाईँ 5 वर्षको बल्ल स्थिर सरकार पाएको छ भनेर भन्ने अनि 5 वर्षको स्थिर र शक्तिशाली सरकार पाएको छ भन्दाखेरि सत्ताको मोह देखाएर बिचैमा फेरि नेतृत्व परिवर्तन गर्नुपर्ने, यो स्थिति कसले गर्दा सृजना भयो? उहाँहरूले गरेर होइन, उहाँहरूलाई नचिन्ने जनताले गर्दाखेरि सृजना भयो। नेपाली कङ्ग्रेसको के छ हाल? यति धेरै व्यथिति छ। अहिले प्रमुख प्रतिपक्षी दल अहिले सांसदलाई 6 करोड दिने हरेक सांसदलाई भन्दाखेरि सबभन्दा ठुलो आवाज, सशक्त विरोध, इमानपूर्ण विरोध कसले गर्नु पर्थ्यो? हामीले चिच्याएर मात्रै पुग्दो रहेछ र? पुग्दैन। संसदमा भएको प्रमुख प्रतिपक्षी दलले अहिले हाम्रा कुनै पनि सांसदले 6 करोड रुपियाँ लिँदैनन् भन्ने आँट किन गर्न नसक्ने? गर्नुपर्छ कि पर्दैन? कि तपाईँहरूलाई पनि लाग्छ 6 करोड सांसदहरूले पाउनु ठिक हो भन्ने? जसले जे गरिरहेको थियो लगेर 6 करोड बाँड्यो अनि अर्कोचोटि फेरि चुनाव जित्ने, राम्रा मान्छेहरू राजनीति गरेर आउँछु भन्नेलाई ठाउँ पनि हुँदैन थियो। किनभने एउटा निर्वाचन क्षेत्रमा 6 करोड भनेको ठुलो रकम हो। त्यो 6 करोडले त फेरि अरू ठेक्का पट्टा इधर उधर गरेर त्यसको असर त तपाईँको त्यो त 1 अरबको असर हुन सक्छ त्यहाँ, किनभने 6 करोड त त्यो बिउ मात्रै हो। अनि प्रमुख प्रतिपक्षी दल उनीहरू पनि सबै लिन तयार। हेर्नुहोस्, यस्तो स्थितिमा अब हामी देश बनाउँछौँ भनेर आएका छौँ, तर तपाईँहरूको साथ नभइकन यो सम्भव छैन। तपाईँहरूले साथ दिनुपर्छ, तपाईँहरूले हात दिनुपर्छ र हामी गर्छौँ। हामी गर्छौँ भन्दा यहीँ पनि धेरै साथीहरूले लेख्नु भएको छ र बाहिर पनि हामीलाई बारम्बार प्रश्न सोधिन्छ, तिमीहरू युरोपियन युनियनको एजेन्ट हो, तिमीहरू क्रिस्चियन धर्म फैलाउन आएका हो, युरोपियन युनियनको एजेन्ट हौ भनेर लेखिदिएपछि सामाजिक सञ्जालमा त्यो भाइरल हुन्छ अनि हरेक ठाउँमा सोधिन्छ तिमीहरू युरोपियन युनियनको एजेन्ट हो। जो एजेन्ट हुन्, जसले देशका प्रमुख निर्णयहरू विदेशमा बसेर गरे, तिनीहरू एजेन्ट होइनन्। जसले आफ्नो इमान्दारीका साथ आजसम्म जीवन बिताए र पार्टी बनाउने बित्तिकै सबभन्दा पहिला विदेशीहरूसँग कसरी पार्टीका नेताहरूले सम्पर्क गर्ने अथवा पार्टीका नेताहरूले कसरी सम्बन्ध राख्नुपर्छ भनेर निर्देशिका बनाए, तिनीहरू चाहिँ युरोपियनको एजेन्ट भए। तपाईँहरूसँग यो पुस्तिका होला, त्यहाँ हेर्नुहोस्, हामीले कूटनीतिक निर्देशिका बनाएका छौँ कसरी भेट्ने भनेर। अनि जसले सहसचिव स्तरको राजदूतलाई चप्पल लगाएर आफ्नो शयन कक्षमा पहुँच दिए ती चाहिँ विदेशी एजेन्ट होइनन्। जसले कैयौँ सम्झौताहरू विदेशमै बसेर कोरे, अझ कतिपयको आरोपमा त विदेशीले लेखिदिएको अनुसार कोरे भनेर भनिन्छ, ती एजेन्ट होइनन्। जसले देशमा ठुलो परिवर्तन हुने बेलामा 5 तारे होटेलमा विदेशी गुप्तचर निकायको प्रमुखलाई भेटे र पुस्तकमा राम्रोसँग लेखिसकिएको छ, ती विदेशी एजेन्ट होइनन्। हामी चाहिँ विदेशी एजेन्ट। हामी क्रिस्चियन धर्म फैलाउन आयौँ, सुदूरपश्चिम यात्रामा गयौँ, त्यत्रो शक्तिपीठहरूमा गयौँ, हरेक शक्तिपीठमा हामीले आशीर्वाद माग्यौँ, आशीर्वाद लियौँ, टीका लगायौँ। साथीहरूले फेसबुकमा फोटो राखे, उहाँ आफैले पनि राखे, तिमीहरू क्रिस्चियन धर्म फैलाउन आएको भनेर भनिदिनुहुन्छ। क्रिस्चियन हुनु खराब होइन, इस्लाम हुनु खराब होइन, बुद्धिस्ट हुनु खराब होइन। हामी त यस्तो समाजमा हुर्केका नागरिकहरू हौँ जहाँ हामीले धार्मिक सौहार्दता, धार्मिक सद्भावलाई सधैँ सम्मान गर्छौँ। तर म बुवा बित्दाखेरि गिरिया बस्ने अनि त्यहाँबाट मलाई क्रिस्चियन भनिदिने, हेर्नुहोस् कस्तो कस्तो हौवा फैलाइएको छ। यस्तो हौवा फैलाइएको बिचमा हामी यो काम गर्दैछौँ र यो काम पुरा गर्नको लागि हामीलाई तपाईँहरूको साथ चाहिन्छ। कतिपय साथीहरूले अघि मलाई त्यहाँ बसिरहेको बेलामा तपाईँको बोल्ने बेला भयो, हाम्रो पार्टीको दर्शन, राजनीतिक विचारको बारेमा अलिकति बताइदिनु पर्यो भन्ने अनुरोध छ कति पछाडि बस्ने साथीहरूको, बोलिदिनुहोस् भनेर भन्नुभयो। कतिपय राजनीतिक पृष्ठभूमिबाट आउनुभएको साथीहरूको लागि त्यो स्वाभाविक हो, किनभने हामी कहाँ जुन किसिमबाट राजनीतिक इतिहास निर्माण भयो र जुन किसिमबाट पार्टीहरू निर्माण भए, ती सबै पार्टीको केन्द्रमा विचार, राजनीतिक विचार, त्यो विचारले ती पार्टीहरूलाई बाँधे पनि, तर त्यो विचार यसरी बढाइयो कि त्यो विचारलाई कार्यान्वयन गर्नेहरू अत्यन्तै अनैतिक भए पनि विचारले नै तिनलाई बाँधेर राखिराख्यो। त्यसै हुनाले त्यो विचारको बारेमा प्रश्न आउनु अत्यन्त स्वाभाविक हो। मेरा अग्रज वक्ताहरूले केही कुरा बताइसक्नु भएको छ उहाँहरूले बोल्दाखेरि, त्यसै हुनाले म धेरै लामो प्रवेश गर्न चाहन्न। तर हामीले के भन्यौँ भने हाम्रो पार्टीको दर्शन, राजनीतिक विचार कल्याणकारी लोकतन्त्र हो भनेर भन्यौँ। तर हामीले कल्याणकारी लोकतन्त्र भनेर भन्दै गर्दा हामी पार्टी स्थापना भएकै 2 वर्ष भयो, त्यसपछि 1 वर्ष त हामी चुनाव लड्दा लड्दै गयो। 1 वर्षको बिचमा हामीले हाम्रो दर्शन र हाम्रा सिद्धान्तहरू, हाम्रा मूल्य मान्यताहरू सबै ठाउँमा प्रवाहित गर्न सकिसकेको छैन। अन्तर्वार्ता कसैले सुन्नुभयो भने अन्तर्वार्तामा सुन्नुभयो होला, यस्तै हामीले केही ठाउँमा बोल्दाखेरि बोलेको ठाउँमा सुन्नुभयो होला। त्यसै हुनाले कतिपयलाई के छ भने हामी त विचारै नबुझ्ने मान्छे, यिनीहरूको विचारै छैन, यी त भावनामा बहकिएर मात्रै राजनीति गर्न खोजेका हुन्। विचार नभई नि राजनीति हुन्छ, भावनामा बहकिएर हुन्छ। एउटा पत्रकार, एउटा पूर्वाधारविद, एकजना राजनीतिक पृष्ठभूमिबाट अर्को कहाँबाट आएको, कहाँबाट हुन्छ राजनीति भन्नुहुन्छ, त्यो होइन। यसमा बुझ्नुपर्ने कुरा के हो भने राजनीति बुझेकाहरूले यो देश बिगारेका हुन्, राजनीति नबुझेकाले देश बिगारेका हुन्। हामी राजनीति नबुझेकाहरू आयौँ, तर हामीले सिक्नुपर्छ, गर्नुपर्छ भन्ने ढङ्ग थियो र हामीले हाम्रा दर्शनहरू, हाम्रा सङ्गठनहरू त्यसै गरी निर्माण गर्न थाल्यौँ। र हाम्रो राजनीतिक विचार दर्शनलाई हामीले कल्याणकारी लोकतन्त्र भनेका छौँ। त्यसमा दुईटा पक्ष छ। लोकतन्त्र धेरै व्याख्या गर्नै पर्दैन, तपाईँहरू सबैले बुझ्नुभएको छ। तर अहिलेको जस्तो आडम्बरपूर्ण लोकतन्त्र हामीले भनेको परिकल्पना गरेको होइन। यो यस्तो लोकतन्त्र हो जहाँ सानो एउटा कोठामा केही नेताहरूले सम्पूर्ण निर्णय गर्छन् र संसदमा आएर छाप लगाउँछ। हामीले भनेको सहभागितामूलक लोकतन्त्र हो, हामीले भनेको उन्नत लोकतन्त्र हो, हामीले भनेको गहिरो लोकतन्त्र हो। त्यो लोकतन्त्र कसरी अभ्यास हुन्छ त भन्दा हाम्रो साङ्गठनिक संरचनाले त्यसलाई परिभाषित गर्ने। हामीले के भनेका छौँ भने हाम्रो लोकतन्त्रमा यहाँको नेता छान्ने जिम्मा, अहिले फेरि तपाईँहरूले भन्नुहोला, तपाईँहरूले हरिजीलाई त तपाईँहरूले आएर यहाँ स्वागत गर्नुभयो, टिका लगाउनु भयो भन्नुहोला। पार्टी निर्माणको चरणमा जहिले पनि पार्टीका सबै अवयवहरू बनिसकेको हुँदैन।
त्यो नबनेको हुनाले के हुन्छ त भने त्यो निर्माणकर्ताहरूले विशेष जिम्मेवारीहरू वहन गर्नुपर्ने हुन्छ। तर जब पार्टी बन्छ, हामीलाई यहाँको कोही व्यक्ति नेता हुनु पर्यो भने उनले काठमाडौँमा अहिले जसरी अरू पार्टीमा नेताको छेउछाउको मान्छेलाई फोन गरेर उनीहरूले निर्क्यौल गर्दैन नेता निर्धारण हुन्छ, त्यो हामीले प्रत्यक्ष लोकतन्त्र भनेका छौँ, जहाँ यहाँका सदस्यहरूले आफ्नो नेता आफै चुन्नेछ। त्यति मात्रै होइन, अरू पार्टीमा तपाईँले हेर्नुभयो भने केन्द्रीय नेतृत्वमा पुग्न 15 वर्ष, 20 वर्ष, 30 वर्ष लाग्छ। नेपाली कङ्ग्रेस आफूलाई प्रजातान्त्रिक भन्ने पार्टी, त्यो पार्टीमा नेताले सक्रिय सदस्यता दिन्छ अनि त्यही नेताले सक्रिय सदस्यता दिएको कार्यकर्ताले गएर त्यही नेतालाई भोट हाल्छ। त्यो लोकतन्त्र भयो? त्यो होइन। हाम्रो पार्टीमा कोही पनि क्षमता प्रदर्शन गर्न सक्छ र आफ्ना मतदातालाई विश्वासमा लिन सक्छ भने उनले 2 वर्ष 3 वर्षमा ऊ केन्द्रीय नेतृत्वमा पुग्न सक्छ, किनभने नेतृत्वमा त क्षमतावान मान्छे पुग्नु पर्यो। त्यति गरेर पनि उसले राम्रो काम गरेन भने मतदाताहरूले 2/3 बहुमतले एउटा प्रक्रिया पुर्याएर आफूले चुनेको नेतालाई फिर्ता बोलाउन सक्छ, राइट टु रिकल भनेर भन्छ। त्यो कुनै पनि पार्टीमा छैन हो। त्यसो हुनाले हामीले सहभागितामूलक लोकतन्त्र, उन्नत लोकतन्त्र भनेको त्यसै भएर हामी भोलि तपाईँहरूको इच्छा आकाङ्क्षाका कुराहरू यहाँको जनताले, यहाँका हाम्रा साथीहरूले को भावना प्रतिबिम्बित हुनुपर्छ हामीले गरेका काममा भनेर विश्वास गर्छु। अझ सहभागितामूलक लोकतन्त्रको अभ्यासका विभिन्न उदाहरणहरू छन् युरोपमा, अन्य देशहरूमा, ती अभ्यासहरूलाई हामी अङ्गीकार गर्न चाहन्छौँ। त्यसै हुनाले हामीले लोकतन्त्रलाई अझ सहभागितामूलक गहिरो लोकतन्त्र भनेका छौँ। त्यसको साथमा हामीले कल्याणकारी लोकतन्त्र भन्यौँ। कल्याणको पक्षमालाई हामीले कल्याणकारी राज्यको अवधारणालाई अङ्गीकार गरेर त्यो शब्दलाई समाहित गरेका हौँ। त्यो भनेको के हो भने अघि यसमा अलिकति हाम्रो केशवजी पनि प्रवेश गर्नुभएको थियो। जस्तो समाजवादी भने यहाँका कम्युनिस्टहरूले पनि र काङ्ग्रेसले पनि आफूलाई समाजवादी भने, तर कस्तो समाजवाद भयो भने जहाँ नेताहरूले चाहिँ सबै कुरा पाउने, समाजवादले जसलाई स्पर्श गर्नुपर्ने हो तिनीहरूले केही पनि नपाउने, दशकौँदेखि केही नपाउने, अलिअलि होइन, दशकौँदेखि केही नपाउने। समाजवादभित्र भ्रष्टता पनि हुने, समाजवादभित्र सम्पन्नहरूको एउटा यस्तो गठबन्धन बन्ने जसलाई दलाल पुँजीवाद पनि भनेर भन्ने गरिएको छ, याराना पुँजीवाद पनि भनेर भन्ने गरिएको छ, त्यसको एउटा क्रोनिक क्यापिटलिजमको निर्माण हुने, तर आम सर्वसाधारणको जीवन स्तरमा कुनै परिवर्तन नहुने। अब समाजवाद भनेर जस्तो चीनको अर्थ राजनीतिक व्यवस्थालाई समाजवादी नै भनिन्छ, तर त्यहाँ लोकतन्त्र छैन। त्यसै गरी हामी कहाँ माओवादीले अथवा अहिले कम्युनिस्ट पार्टीले आफूलाई समाजवादी भन्छ, समाजवादी भन्दा भन्दै उसका लोकतन्त्रका अंशहरू सङ्कुचित छन्। त्यसै भएर अहिले मिडिया विधेयकदेखि लिएर अरू आम नागरिकलाई अङ्कुश लगाउने अनेक विधेयकहरू संसदमा छन्। काङ्ग्रेसको समाजवादले नेताहरूलाई मात्रै छोएको छ, आम सर्वसाधारणलाई छोएको छैन। त्यसो हुनाले समाजवादको परिभाषा यति धेरै ठाउँमा चाहिँ त्यो अपभ्रंश पनि भयो, त्यो क्षयीकृत पनि भयो, तर समाजवादलाई अन्तर्राष्ट्रिय राजनीतिमा बुझ्दाखेरि अलिकति कठिन पनि भइसक्यो अब। किनभने युरोपमा स्क्यान्डिनेभियन कन्ट्रिजहरू नर्वे, डेनमार्क, स्विडेन, फिनल्यान्डले अभ्यास गर्ने समाजवाद र ब्रिटेनले, जर्मनीले अभ्यास गर्ने समाजवादमा अन्तर छ। चीनले अभ्यास गर्ने समाजवादका कैयौँ मान्यताहरू अथवा सिङ्गापुरले अवलम्बन गर्ने मान्यताहरू र नेपालका मुख्य पार्टीहरूले गर्ने मान्यताहरूमा अन्तर छ। त्यसले गर्दाखेरि हामीले समाजवादी लोकतन्त्र भन्दाखेरि त्यसको बुझाइहरू भिन्न भिन्न हुन्छ। तर जब हामी कल्याणकारी लोकतन्त्र भन्छौँ त्यसको स्पष्ट एउटा दिशा छ, स्पष्ट एउटा चित्र छ। त्यो भनेको अघि मैले भने नि नोर्डिक कन्ट्रिजहरू नर्वे, स्विडेन, फिनल्यान्ड, यो देशहरूमा जसरी कल्याणकारी राज्यको अवधारणालाई अवलम्बन गरिएको छ त्यो उच्चतम अभ्यास हो। तर कल्याणकारी राज्यका कैयौँ पक्षहरूलाई शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, सार्वजनिक यातायात, न्यून आय भएकाहरूलाई आवासको प्रबन्ध जस्ता विषयहरू अहिले कल्याणकारी राज्यलाई अवलम्बन गर्ने देशहरूको मात्र होइन, अमेरिका जस्तो देशमा पनि अङ्गीकार गरिनुपर्छ भनेर भनिन थालेको छ। तपाईँको ओबामा केयर भनेर जुन किसिमको स्वास्थ्य सेवाको त्यति बेला लिएर आइदियो र त्यो पारित पनि भयो, त्यो त्यही कल्याणकारी राज्यको अवधारणा अन्तर्गत आएको। त्यसै कारणले यो पछिल्ला दशक, कैयौँ दशकदेखि विश्व राजनीतिको मूल धारमा के देखियो भने कल्याणकारी लोकतन्त्र चाहिँ सबैभन्दा मूल धारमा भएको देखियो। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भने यसलाई नेपाल जस्तो देशमा त झन अङ्गीकार नगरिकन हुँदै हुँदैन र नेपालमा स्पष्ट रूपमा कल्याणकारी लोकतन्त्रको अवधारणालाई अङ्गीकार गर्नुपर्छ। नेपाल जस्तो देशमा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, सार्वजनिक यातायात, न्यून आय भएकाहरूलाई तपाईँको आवासको व्यवस्था जस्ता विषयहरू, यो त प्रमुख विषयहरू मात्रै मैले भने, ती विषयहरू राज्यको दायित्व हुनुपर्छ भनेर हामीले भन्यौँ। त्यो राज्यको दायित्व नभइकन नवलपुरको एउटा गरिब किसानको घरमा जन्मिने छोराछोरी र काठमाडौँमा मेरो घरमा जन्मिने छोराछोरी दुवै नेपाली हो। तर गरिबको किसानको घरमा जन्मिएको छोराछोरीले केही पनि नपाउने, म चाहिँ काठमाडौँमा जन्मिएको हुनाले मैले सबै आधारभूत सेवाहरू सबै राम्रोसँग पाउने, त्यो न्यायपूर्ण समाजको लक्षण हो होइन। अब कल्याणकारी लोकतन्त्र अथवा कल्याणकारी राज्यले के गर्छ भने यहाँ जन्मिएका गरिबको घरमा जन्मिएको छोराछोरीलाई पनि र काठमाडौँमा धनीको घरमा जन्मिएको छोराछोरीलाई पनि आधारभूत सेवा समान रूपमा प्रदान गर्छ र त्यो अत्यावश्यक छ। नत्र भए धनीको परिवारमा जन्मिएका छोराछोरी सधैँ उनीहरूको वृद्धि विकास पनि हुने, उनीहरूको आर्थिक उन्नति पनि हुने, गरिबको परिवारमा जन्मिएको केही पनि नहुने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले कल्याणकारी लोकतन्त्र भन्यौँ र त्यो लोकतन्त्रको जगमा टिकेको हुन्छ, त्यसमा कुनै अधिनायकवादी अंशहरू हुँदैन, त्यसलाई त अझ हामीले सहभागितामूलक लोकतन्त्र भनेको छ। तर मुख्य जो साथीहरूले विचार छैन, विचार के हो, विचार प्रधान हो भन्नुभयो, उहाँहरूलाई म अलिकति उहाँहरूलाई केही कुराहरू निवेदन गर्न चाहन्छु। त्यो के हो भने विचारले मात्रै समाजको रूपान्तरण हुने भइदिएको भएदेखि आज नेपालको मात्रै होइन संसारकै यो हविगत हुन्थेन। विचार हामी नेपालीहरूमा, नेपालका राजनीतिक दलमा मात्रै होइन, अफ्रिकाका दलहरूमा पनि छ, युरोपका दलहरूमा पनि छ, सबै संसारका सबै देशका पार्टीहरूसँग विचार छ। त्यो आएर कहाँनिर विरोधाभासपूर्ण स्थिति आउँछ भने जब त्यो विचारलाई कार्यान्वयन गर्नेहरूमा आचरण हुँदैन, अनि तपाईँ जतिसुकै महान विचार बोक्नुहोस्, समाजवादी लोकतन्त्र महान विचार थिएन, कम्युनिजम महान विचार थिएन र महान विचार थियो। तर जब त्यो अनुवाद हुने चरणमा आउँछ त्यहाँनिर आएर सबै समस्या सृजना हुने त्यहाँनिर आयो। र त्यो अनुवाद हुने क्रममा जब नेतृत्वमा क्षमता हुँदैन, इमान्दारी हुँदैन, तपाईँले जतिसुकै राम्रो विचार ल्याए पनि त्यसले काम गर्दैन। त्यसै हुनाले हामीले हाम्रो राजनीतिक विचार सँगसँगै के भन्यौँ भने हाम्रा मूल्य मान्यताहरू स्पष्ट हुनुपर्छ भन्यौँ। त्यसै भएर हामीले भन्यौँ हाम्रा चार खम्बा पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टता। र पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टताको सम्मान नभएर नै हामी 70 वर्षदेखि जुन अवस्थामा छौँ त्यही अवस्थामा गुज्रिराखेको कारण, प्रमुख कारण यो पनि हो। जहाँ राज्यको नेतृत्व गर्नेहरूले पद्धतिको पालना गर्दैनन्, राज्यको नेतृत्व गर्नेहरूसँग इमान्दारी छैन, राज्यको नेतृत्व गर्नेहरूसँग पारदर्शिता छैन र राज्यको नेतृत्व गर्नेहरूले नातावाद, कृपावाद गर्छन्, उत्कृष्टतालाई प्रवर्धन गर्दैन। किनभने उत्कृष्ट जनशक्तिको प्रयोग नभइकन संसारमा कुनै पनि देशले रूपान्तरण गरेको छैन। अब त्यो चारवटा खम्बामा टेकेर हामी यो देशको रूपान्तरण गर्छौँ भनेर लागेका छौँ। यो देशको रूपान्तरण गर्नको लागि र तपाईँहरू पनि रूपान्तरण चाहनुहुन्छ भने आउनुहोस्, अब मौन समर्थक भएर नबस्नुहोस्, आउनुहोस्, अब बोल्नुहोस्, आउनुहोस्, सामाजिक सञ्जालमा लेख्नुहोस्, आउनुहोस्, सक्रिय भएर लाग्नुहोस्, आउनुहोस् र भन्नुहोस् म बदल्छु यो देश भनेर भन्नुहोस्। किनभने हरेक भित्र, हरेक नागरिकभित्र म बदल्छु यो देश भन्ने भावना नभइकन न त मन बदलिन्छ न मत बदलिन्छ। मन र मत बदलिएन भने यो देश बदलिँदैन। त्यसै हुनाले अहिले हामी एउटा मञ्च निर्माण गर्दैछौँ। त्यो मञ्चको निर्माणमा, त्यो मञ्चलाई बलियो बनाउनको लागि तपाईँहरू सबैजना सक्रिय हुनैपर्छ। तपाईँहरू सबै जसरी सकिन्छ त्यसै गरी साथमा हुनैपर्छ। हामी यस्तो एउटा पुस्ता बनौँ जसले नेपालको रूपान्तरण गरोस् भनेर हाम्रा छोरा छोरी नाति नातिनाहरूले गर्व गर्न सक्छ र त्यो गर्न सकिन्छ। संसारमा हामीभन्दा तन्नम देशहरूले 15 देखि 25 वर्षको बिचमा ठुलो रूपान्तरण गरेका छन्। हाम्रो जस्तो स्रोत साधन सम्पन्न, हाम्रो जस्तो क्षमाशील, हाम्रो जस्तो वरिपरिबाट जातीयता क्षेत्रीयताको भनले पेचकना हानेर छिया छिया पर्दा पनि नफुट्ने समाज, यति दरिलो समाजमा हामी बसेका छौँ। हामी गर्न सक्छौँ, नसक्ने कुरै छैन, तर हामी सबै मिलेर गर्नुपर्छ। हामीले केही मान्छेहरू मात्रै भएर सकिँदैन। त्यसै हुनाले आउनुहोस्, यो रूपान्तरणकारी एउटा पुस्ता बनाउँ र तपाईँहरूले धेरै शङ्का उपशङ्का नगरिदिनुहोस्। हामी खराबी गर्दैनौँ। अघि मेरा साथीहरूले नि भनिसक्नुभयो, हामी धोका दिँदैनौँ। हेर्नुहोस्, हामी बरु बिलाएर जाउँला, हामी खत्तम भएर जाउँला, हामी कसैलाई न त आजसम्म धोका दियौँ न बाँकी जीवनमा धोका दिनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यसै भएर चुनावको बेलामा मैले बारम्बार भने, म मान्छे हुँ, गल्ती गरौँला तर बेइमानी गर्दिनँ, यो देशलाई घात हुने काम गर्दिनँ भनेर भनेको। यति भन्दै मैले छोटो बोल्छु भनेको थिएँ, तपाईँहरूले ताली पनि पिटिदिनु भयो, तपाईँहरूले ध्यान दिएर पनि सुनिदिनु भयो। म बहेको बहै भएँ, अब योभन्दा धेरै बहन चाहन्न। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।